कता हिँडेको हट भएर दुर्गेशले
सक्यो त। दिनमा मैले यो 1000 चोटि सुन्छु होला, कता हिँडेको हट भएर भन्ने कुरो भने सक्यो त। ओ पिरोले चाहिँ लास्टै हानेछ होइन।
नेक्स्ट लेभल
तपाईँलाई भन्दा डल्ले हाल कि डल्ले हाल भन्नु तपाईँ होइन।
बरु मैले ओजी हाल भनेर चाहिँ हरियो चाहिँ अब
हावा कुरो मलाई पुरा डल्ले हाल कि डल्ले हाल भनेर भन्थ्यो जेमा पनि होइन, दुईवटा हालिदिउँ तिनवटा हालिदिउँ भन्थ्यो। त्यही भएर आज मैले फुल हालिदिउँ भनेको। हामीले त टमाटर भन्छ, टमाटर चाहिँ हो कि के हो त्यसको नाम चाहिँ। अचार बनाएको यहीँ खतरा दामी भएको छ अनि टक्कै लाग्यो झन् एउटा डल्ले खोर्सानी हालिदिएको, स्पेसल्ली इम्पोर्टेड फ्रम नेपाल। यहाँ फेरि अर्को मट्ठ बास्नै खतरा आइरहेको छ, मट्ठ पाकिरहेको छ गाइज होइन। अनि त्यही हो, अब हाम्रो चाहिँ यहाँ आज सन्डेको दिन, अनि यहाँ मटन सटन अनि अचार सचारदेखि लिएर अनि यहाँ भातदेखि लिएर सब कुछ पाकेको छ। अब हामी जामजुम खाने हो यो चट्ट दामी बनाएर होइन, आफ्नै हातले बनाएको। अनि मटन पनि फेरि पुरा आफैले काटेको छाला वाला होइन, दामी भएको छ। यहीँ हानिरहेछन् आफैले बनाएको अचार आफै मिठो भनेर पुरा उ गरिरहेछन् हो।
लास्ट
अनि त्यही हो गाइज होइन। अनि welcome to new blog. अब खतरा खतरा आउँछ आज फेरि। अब हाम्रो प्लान ग्रान्ड छ आजको लागि चाहिँ। पहिला भात खाने होइन, अनि हल्का रुमसुम साफ साफ गरेर त्यस पछाडि अनि हामी चाहिँ बाहिर निस्किन्छौँ, चिल हान्छौँ। बस दाइ गाडी आज लास्ट क्लिन देखिरहेको ल। म कहिले हो नि यस्तो सफा हान्दै? अनि
ल
सफा गर्छु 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 भन्दा भन्दा फाइनल्ली सफा हानिदिरहेको। बादललाई पुरस्कार गर्नु दिनुपर्ने। अब हामी चाहिँ त्यही हो, चट्ट लाएर चाहिँ के अरे रुमसुम सफा हान्यो। यति धेरै चाहिँ जिम हानेको भन्दा पनि बढी भयो आज एक्सर्साइज हानेर।
भोक लागिदिरहेको क्या यार, त्यत्रो खाना खाएर न देखिहाल्नु हो नि होइन।
मासु र भात खाएर काम गर्न थालेको होइन।
त्यहाँनिर अब भिडियोमा हजुरहरूले कति खाएर छ भन्ने कुरा आमा
अन्त चाटक चुटुक चट्ट लाएर चाहिँ अब हामीले अनि त्यही हो खानासाना खाएर हामीले चट्ट रुम एरेन्ज गऱ्यौँ, सफा गऱ्यौँ। अन्त डिप क्लिन हानिदिएको हामीले। अनि यताउता हल्का एरेन्ज पनि हानिदियौँ, किनकि हल्का स्पेस सानो छ नि त, अनि हल्का कम्ती भइरहेको थियो त्यही। अनि त्यस पछाडि अनि अब हामी चाहिँ त्यही हो हल्का रेस्ट हानिदियो। अब हामी चट्ट निस्किँदैछौँ। अनि पहिला चाहिँ हामी समोसा खान्छौँ होइन। समोसा यहाँको एकदम लास्ट फेमस समोसा छ हाम्रो यहाँ घर नजिकै। पहिला समोसा खान्छौँ, त्यस पछाडि अनि हामी टक्क लाएर ल के भयो यार,
यहाँनिर बिचमा छ अब लायो नि हुन्छ नि
ल यो पुरा बिचबिचमा हिँडिरहेको यार, के भन्छ
के क्या बोल रहा है भाइ? What happened?
यताबाट हिँड्नु न, कहाँबाट हिँड्ने
Anything problem? डाल दिएको
खोइ के भने मान्छे।
गाडीले
त्यो हाम्रो बङ्गाली ब्रो चाहिँ के भन्दाखेरि पुरा बिचमा होइन, चारपट्टि गाडी आउनेको बिचमा बसेर अनि चप्पल सप्पल खुकालेर बसिरहेको छ क्या। अब त्यो जुत्ता खुस्केछ अब त्यो हतारमा क्या।
जुत्ता फुस्कियो कि यहाँनिर।
अब समोसा लास्ट दामी लाग्छ क्या मलाई त्यहाँनिरको चाहिँ, तपाईँलाई दामी लाग्छ नि।
अब यसले कहाँ चढाउला गाडी हेर्ने यहाँनिर, यो एउटा गधा छ नि।
यहाँ फेरि अब यो what is this, दिमाग खराब बनायो। मार्केटभरि मान्छे यस्तो भेटिन्छ। यहीँ फेरि अर्को यहाँ साइकल चलाउने होइन, यस्तै हुन्छ यहाँनिर चलिरहेछ। अनि समोसा खान जाने भनेर मैले 5 चोटि भन्न लागिसकेँ, त्यही पनि अब भन्न पाएन। मान्छेहरूको बिचमा अब्सट्राकल भन्छ नि त्यो आएर अब दामीको समोसा चाहिँ समोसा खान्छौँ। त्यस पछाडि हामी नियर बाई एउटा सिटी सेन्टर छ होइन, अनि त्यहाँ चाहिँ आज स्पेसल होस्टेल 3 चलिरहेको छ नि त हाम्रो नेपालबाट कुलबोयहरूको होइन। कुलबोय सुलबोय अलिकति राम्रै लाग्छ नि त, अब जे होस् राम्रो कन्टेन्ट क्रिएटर हो होइन, अनि अलिकति जेन्युन मान्छे छ, त्यही भएर उसको लागि भए पनि हामीले एउटा फिल्म हेर्नु जान लागिरहेछौँ। के अरे नाम, होस्टेल 3।
होस्टेल 3।
होस्टेल 3। अनि रिभ्यू पनि राम्रो आइरहेछ। अनि नजिकै हो हाम्रो, अब नेपाली फिल्मलाई चाहिँ हल्का माया गरिदिउँ न भन्ने तरिकाले चाहिँ जाँदैछौँ। पहिला समोसा खान्छौँ, त्यस पछाडि सिटी सेन्टरमा जान्छौँ।
अब यसमा चाहिँ हामीले दुईवटा चिज, एउटा होस्टेल 3 एउटा आउटलेट ल भन्ने दफा,
आउटलेट हो कि दफा हो कि के हो त्यो फिल्मै, मैले नाम त हेरेको छैन।
तर त्यो राम्रो, त्यो पनि राम्रै छ भन्ने ऊ आइरहेछ।
तर अब हामी चाहिँ युजुअली हामीले चाहिँ अब नेपाली फिल्महरू कहिलेकाहीँ हेरेर हुन्छ, राम्रो राम्रो कन्टेन्ट पनि आइरहेको हुन्छ नि यो नेपाली फिल्ममा, राम्रो राम्रो स्टोरीहरू पनि हुन्छ। त्यही भएर आजकल चाहिँ हल्का हल्का छानेर हेर्ने गरिरहेको छ, किनकि नेपाली फिल्ममा पनि माया गर्नु पऱ्यो, उ गर्नु पऱ्यो भन्ने त्यही हो। अब हामी यहाँबाट त्यही हो 10 मिनट जतिमा चाहिँ हामी समोसा खान पुग्छौँ। समोसा यत्रो ठुलो आउँछ होइन, सस्तो पनि मिठो पनि, नेपालकै चाहिँ ऊ आउँछ क्या, अलिक टाढा छ फ्लेभर नेपालकै, एक्ज्याक्टली नेपालकै आउँछ होइन।
फ्लेभर नेपालकै आउँछ होइन,
पुरै सुरु भइसकेको छ समोसाहरू होइन।
एक
रमदानमा चाहिँ स्पेसली यसरी बेचिरहेको हुन्छ। अनि अहिले पुरा बिरयानी खाने बेला भयो हाम्रो, सोल्टीहरू पुरा बिरयानीको लाइनमा होइन। कति बेला खाने अल्लाह भन्ने छ त ल्याम्म लाएर चाहिँ त्यो के अरे डेट्स र के अरे डेट्स र पानी झ्याप्पै खाने, त्यस पछाडि नि बिरयानी दह्रो दबाउँछन् सोल्टीहरूले।
पानी
ठिक हो, अब उनीहरूको आफ्नो धर्म मान्नुपर्छ होइन, हाम्रो डिफ्रेन्स छ उनीहरूको डिफ्रेन्स छ, हामीलाई नो प्रब्लम। तर हामी चाहिँ अब हाम्रो के फोकस हो हामी त्यसमा फोकस गर्दै जान्छौँ, त्यही हो। अब हल्का ट्राफिक त नहोला आज
तर अलिअलि त भइरहेछ आज शनिबार है, किन भने
शनिबार, हामीलाई अब कहाँ शनिबार यार, के हो त आइतबारलाई शनिबार यार, सब बिर्सिसक्यो यहाँ अब पुरै।
आइतबार
आज त्यो फ्रिज उचाल्न आएको, के अरे दराज उचाल्न आएको, अब पुरा के के आउने भइसक्यो थाहा छैन।
तर एउटा दराज चाहिँ होइन 10 चोटि जति, 10 चोटि अझ बढी होला।
मैले उचाले हो कि ल भन्नु ल, दराज चाहिँ सानो दराज हो, तैँले उचालिहाल्छ नि भनेर पुरा छुँदै नछोइदिरहेको, हेल्प पनि नहानिदिरहेको।
यता
मेरो पालो फेरि यो अलिकति पावर आजकल अलिक ठुल्ठुलो भएर छ नि त यो जिमले गर्दाखेरि। अनि फेरि मलाई त त्यो होल्ड गर्ने ठाउँ मात्रै भयो भने त मैले कति किलो उचालिदिन्छु भन्ने कुरो कसैलाई थाहा छैन क्या। हो कि ल भन्नु ल, उचाले उचालेन ल भन्नु, खतरा उचाल्यो नि,
ए उचाल्यो नि। अझ तिम्रो अलि दह्रो मान्छे भयो भने यस्तो क्वाक्कै अलि पातलो पातलो मान्छे हो नि त, यस्तो उचालेर ए
ए उचालिदिन्छ, उचाल्छ हुँदैन ल भन्नु। त्यही भएर गाइज होइन, पावर चाहिँ आजकल लास्ट धेरै आएको छ होइन। म फेरि त नराम्रो कुरा त युज गर्दिनँ, मलाई कसैलाई काटमार भने चाहिँ मलाई मनै पर्दैन। एकदम शान्त शान्त वातावरणको मान्छे होइन। यहाँनिर फेरि काटमार गऱ्यो भने त यहाँ पुलिस स्टेसन यहीँ छ होइन, यसमै हो फेरि यहीँनिर कुदाएर आउँछ। त्यही भएर हामी त्यस्तो कुरामा चाहिँ लाग्दै लाग्दैन। ऊ त्यहाँ पनि छ अनि ऊ यहाँ पनि छ, यहाँबाट चाहिँ लिएर जानु पऱ्यो समोसा होइन। त्यहाँ पारी हेरेको मान्छेहरू अलिक धेरै रहेछ, अलिकति टाइम लाग्ला जस्तो, यहाँबाट लिएर जानु पऱ्यो। ऊ त्यहाँ पारी गएको, त्यहाँ पारी नै पुरा बिजी भएर ल्याउनै छैन। अनि मैले बल्ल बल्ल फेरि वारीबाटै समोसा किनेर लिएर चाहिँ, किनकि बासुदालाई यहाँ चाहिँ फेरि के अरे केचप भएको समोसा चाहिने, त्यही भएर चाहिँ केचप पनि भएको लिएर आएँ मैले। चक्क लाएर अब चट लाएर हानिन्छ होइन। गाडी कहाँ राखेको थाहा छैन, फेरि यहाँ पार्किङ पाउन लास्टै मुस्किल छ नि त। तर समोसा छोड्नु भएन भन्ने कुरा हो हाम्रो मेन चाहिँ। केचप ल तपाईँको पहिला केचप अल टाइम फेभरेट बासुदाको केचप हो। अनि यो ओ तातो छ यार समोसा, ल ए हेर्नु न नेपाल जस्तो यार यो समोसा ट्याक्कै नेपाल जस्तो होइन।
तातो छ, सेम नेपालको जस्तै छ यार।
एक बाटो हानेर तपाईँहरूलाई देखाइदिनु पऱ्यो नि त।
तातो रहेछ कि यार,
जो पनि दुबईमा हुनुहुन्छ उनीहरू चाहिँ होटल्यान्ड्समा आएर यो खानुभयो भने होइन, यो समोसा 1 दिरामको, can you believe होइन, 1 दिरामको समोसा बाहिर गयो भने 3 दिराम पर्छ यो समोसालाई। यिनीहरूले लास्ट धेरै बेच्छ होइन, एकदम मिठो छ क्या, फेरि दामी छ होइन, राम्रो छ, हाइजेनिक मार्केट छ, मार्केट भन्दा रेस्टुरेन्ट नेपालको फ्लेभर आउँछ हो कि भन्नु त, ठ्याक्कै मसला ससला त्यस्तै छ, दामी मिठो छ क्या।
नेपालकै फ्लेभर आउँछ
त्यही भएर जो दुबईमा छन् अनि यो देरातिर छन् भने चाहिँ होटल्यान्ड्समा आएर समोसा मस्ट ट्राई गाइज होइन, दामी मिठो हुन्छ। अब हामी चाहिँ समोसा हान्छौँ होइन, अनि अन the way जस्तै हामीलाई 10 to 12 minute जति लाग्ला सायद, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ।
ट्राफिक भएन भने, ट्राफिक भयो भने चाहिँ फेरि डुबायो होस्टेल 3 4 घन्टामा पुग्छ फेरि हामी। यहाँबाट लेफ्ट हान्नु, यो देरा सिटी सेन्टर मेरो आफ्नै जक्सन हो क्या, टेन्सन नलिनु, जता गए नि हुन्छ। अनि हल्का अलिकति समोसा खाएको तिर्खा लागेको जस्तो भयो होइन, पानीले खासै मेटाउँदैन यहाँनिर, न्युट्रिसियस अलिक कम हुन्छ जस्तो लाग्छ। त्यही भएर यहाँ हामी दाजुभाइले चाहिँ पुरा हल्का ठिक्क खाले मोही ल्यायौँ, मोही मस्त पेलेर, मस्त त के पनि अब एक कप जति सानो कपको एक कप त्यो खाएर अब हामी चाहिँ सिधै फिल्म हलतिर है त गाइस। 17 है, 17 20 स्क्रिन रहेछ यहाँनिर, 17 and 20 तलतिर रहेछ। कता हिँडेको, कता हिँडेको
कता हिँडेको हट भएर दुर्गेशले यार।
सक्यो त, दिनमा मैले यो 1000 चोटि सुन्छु होला कता हिँडेको हट भएर भन्ने कुरो भने सक्यो त। 17 हो रे, 17 17
17, this is 20, 19,
19 19 17 ओ त्यो अगाडि टाइम छैन भने चाहिँ हामी चिल ताले बसेर।
lots of
यो म्याक्स हो, यो चाहिँ लास्ट ठुलो हल छ यहाँको, लास्टै ठुलो हल छ। नेपाली फिल्म त्यत्रो हलमा पुग्दैन होइन, अकुपेन्सी कम हुन्छ नि त।
44 भइसक्यो भाइ, कहाँ टाइम हुनु नि यार।
हो र ल जो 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 ऊ ऊ ऊ ऊ ऊ इन्ट्री यस्तो छ यहीँ।
सुरु ठोक्यो त।
आम्मा ओ
कस्तो भइरहेको त, मजा भइरहेको।
तपाईँको मेन अब होस्टेल तपाईँले भनेर आएको, तपाईँको मेन होस्टेल तपाईँले भनेर आएको कस्तो रहेछ त?
होममेड रे। रमाइलो छ एकदम।
खतरा। तपाईँ माग्ने बुढाको छोराको फ्यान हुने होइन?
म सबैको फ्यान नि।
हो र?
त्यहाँ त पदमले फ्यान बनाइसक्यो त, पदम चाहिँ सबै उस्तै हो नि।
हो ए अँ पदम त उस्तै होइन। हामीले आधीसम्म हेऱ्यौँ अनि जेसो रमाइलो छ, ठिकठाक भइरहेछ।
अब आधी पछाडि चाहिँ के हुने हो नि त्यसलाई।
आधी पछाडि ठिकै होला, अब रमाइलो पार्ट गयो, अब हँसाउने पार्ट गयो, अब त्यो अलिकति ल्याङ ल्याङ्ने पार्ट आउँदैछ। तर हाफसम्म चाहिँ जे होस् रमाइलो हेरेरै बित्यो होइन त।
हो सही हो।
अनि हलमा चाहिँ मान्छेहरू अलिक कमै छन्, 2-3 मात्रै, 25-30 जना थियो होला नि सायद होइन।
कमाइ एकदम सुनसान, हलमा मान्छे छैन।
त्यो अघिभन्दा अघिल्लो सोमा थियो होला होइन। अब त मान्छेको भोलि छुट्टी हुन्छ नि त फेरि।
भोलि होइन आज छुट्टी हो।
ए आज छुट्टी, आज छुट्टी, भोलि त ड्युटी हुन्छ नि भन्ने कुरा अरे
होस्टेल 3 को पनि छैन यार, पोस्टर छैन यार, भएन।
होइन। हामीले चाहिँ हल्का यसो पोस्टर पनि खोजेको, पोस्टर चाहिँ रहन्छ होइन।
तर मुभी चाहिँ एकदम खतरा फ्यान्टास्टिक लाग्यो होइन, हाँस्ने रुने सबै कुरा भइरहेको थियो। बासु दाइ चाहिँ लास्ट सिरियस थियो फेरि गर्ने बेलामा।
शरीर त झन् रोइदिएर होइन पुरा अब यस्तो दिइरहेको क्या पुरै।
थाहा छ अहिले मात्रै हो तपाईँ पुरै उ भएको, नत्र पिल पिल आँखामा चाहिँ आँसु निकालेर बसिरहेको थियो
आँसु म अब किन आँखामा आँसु निकाल्नु, एकदम खुसी, एकदम स्माइल।
होइन। तर जोक्स अपार्ट होइन, तर मुभी चाहिँ राम्रो बनाएर छ है, मुभी चाहिँ एकदम दामी बनाएर छ होइन।
एकदम
त्यो जस बोर नलाग्ने खाले मुभी बनाएर छ क्या। यत्तिको मुभी हतनपत्त चाहिँ कमै बन्छन्, तर आजकल बन्न थालेको छन्। जस स्टोरी पार्ट पनि टक्क टुक्क सबै मसालेदार मुभी रहेछ, रमाइलो लाग्यो, हाँस्न पनि हँसाउने वाला होइन।
रमाइलो।
बासुदालाई चाहिँ सबसे धेरै मनपर्ने पदम हो, फेरि पदम मनपर्ने हो, पदम हेर्न आएको मलाई जाउँ कि जाउँ जाउँ कि जाउँ भनेको थियो, जस आज फाइनल्ली हेऱ्यो, एकदम राम्रो है, खतरा छ एकदम एकदम राम्रो थियो गाइज होइन।
हाम्रो पदम जिग्रीले पुरा हजुर मलाई लाग्यो पदमीको एक्टिङ अनि पदमहरूको एक्टिङ खत्रै हुन्छ।
हेर्न चाहिँ हेर्नु होला, दुबईतिर हुने मान्छेहरूलाई, नेपालमा त छँदैछ तर दुबईतिर हुने मान्छेहरूले नि हेर्नु होला, सबै हलतिर लागिरहेछ। नेपाली फिल्मलाई पनि माया गरौँ भन्ने कुरा हो। अब हामी चाहिँ जान्छौँ सपिङ गर्नलाई होइन, अलमोस्ट 10 बजिसक्यो बेलुकाको। अनि अब केही त फेरि मुखमा माड लाउनु पऱ्यो, केही खानु पऱ्यो भन्ने कुरा हुन्छ फेरि होइन।
लानु पऱ्यो।
अनि हामी चाहिँ मार्केट आइसक्यौँ होइन, अब अनि 10:30 भन्दा पनि बढी भइसक्यो, त्यही भएर चाहिँ रोटी ड्याम्लो बनाएर खाने भन्ने कुरा गरेँ। खुबुस रोटी भन्दाखेरि नि मेनली खुबुस हो, खुबुस सुबुस चट्ट लगेर अनि बिहानको मटन छ, त्यो हाम्रो चाहिँ आजको खाना हुन्छ अब होइन। के त लाने अब टाइम छैन नि त हामीसँग पकाउनुलाई, त्यही भएर यहाँको खुबुस र अब मटन जान्छ फेरि हाम्रो सेकेन्ड लट, त्यसपछि मजा आउँछ। अनि त्यही हो गाइज, हाम्रो सपिङ चाहिँ डन भयो होइन। We bag बाँच्दै चाहिँ अलिक सेन्सिटिभ मान्छे भएर सेन्सिटिभ कुरा बोकाएको छु, अन्डाजहरू होइन। अनि मेरो चाहिँ भेजिटेबल्सहरू छ स्पेसल्ली हामीले किनेको चाहिँ आजकल सलादमा फोकस छ नि त। अनि काँक्रा, गाजर, काउली साउली होइन, काउली पनि फेरि ग्रिनवाला त्यो छ। अनि किन्यौँ हामीले। अब चाहिँ सिधै घर जान्छौँ किनकि अलमोस्ट 11 बज्नु लाग्यो रातिको। अनि अब घर गएर खानुपर्छ, पकाउने फुर्सद छैन, त्यही भएर हामीले रोटी लिएर गएको छौँ यहाँको स्पेसल, भेरी स्पेसल खुबुस होइन। अनि दिन रमाइलो भइहोस्, आज हल्का दिउँसोतिर हार्डवर्क हान्यो होइन, मासु भात पनि पचाइयो, मटन भात। अनि त्यो दराज र त्यो के अरे फ्रिजलाई नै 10-12 चोटि चाहिँ उचाल्यौँ हामीले। अनि गएर इभिनिङमा चाहिँ चट्ट लाएर मुभी सुभी हेऱ्यौँ, मुभी दामी लाग्यो, जे होस् सबैलाई रेकमेन्ड गर्छु, गर्नुहुन्छ नि होइन रेकमेन्ड, दामी छ मुभी, जे होस् नेपाली मुभी।
दुबई भएकोले हेरौँ सबैजनाले।
दुवै भएकोले चाहिँ मुभी मस्ट हेरौँ होइन। अझ त्यो कार्ड सार्ड युज गर्ने हो भने झन् 50% डिस्काउन्ट नै हुन्छ है फेरि गाइज, क्रेडिट कार्डहरू भएको मान्छेहरूले चाहिँ यसो चेक गर्दा नि हुन्छ। अनि यसो नेपाली मुभीलाई माया गरौँ, हल्का हल्का पैसा नेपाल गर्ने राम्रै हो, कलाकारहरूले राम्रो गरेका छन् अहिलेको भर्खर कलाकारहरूले। त्यो हो guys, thank you for watching होइन। अब हामी चाहिँ भेटौँला अर्को नेक्स्ट ब्लगमा होइन। Don't forget to like, share and subscribe. तपाईँहरूलाई म झोला लिएर आउँछु, सब्सक्राइब गर्नुभयो भने चाहिँ होइन, एक झोला कसैले ल्याइदिउँला। Thank you, see one next vlog है त, बाई बाई।